Hello everyone, welcome to my mini vlog. आजको सेकेन्ड भ्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म बिहान उठेर बाहिर जाँदा राम्रो दृश्य देखिएको थियो र मैले भिडियो बनाएँ। र गाइज, म धारामा पानी लिन र कपडा धुन गएँ। यो चाहिँ हाम्रो पुरानो मन्दिर हो। यो चाहिँ झाँक्रीको मन्दिर बुटो छ। यसमा चाहिँ हामीले पूजा गरिन्छ। र कालीलाई उठाउन गएँ। काली चाहिँ सुतेको रहेछ हल्का, यो बिरामी पनि छ। यो अब ब्याउन लागेको छ नि त गाइज, अनि त्यसलाई नउठाएर अर्को कालीसँग भेटघाट गरियो। र यो काली अनि यो कालीको छोरीसँग नि हामी भेटघाट गरियो। अनि सधैँभरि किन बाख्रा भैँसी देखाउँछ भन्नुभयो होला, मेरो साथीहरू नै यिनी हो। र यहाँ हेर्न सक्नुहुन्छ घाम लागेको थियो। अनि यसो खेतमा गएको त यिनीहरूले त धेरै बदमास गरेछन्। अनि हेर्न सक्नुहुन्छ मैले चाहिँ यसो भिडियो बनाएको, यिनीहरू चाहिँ लाज लागेर मेरो अगाडिबाट भागे गाइज। हेर्न सक्नुहुन्छ कुस्माको दृश्य। म चाहिँ घाँस काट्न लागेँ र हेर्न सक्नुहुन्छ नाम्लो आँसी, यता चाहिँ घाँस र म घाँस काट्न लागेँ गाइज। धेरै दिनपछि घाँस काटेको, हात काट्छ कि भन्ने डर लाग्थ्यो। मैले 3-4 महिना भयो नि त घाँस काट्न नकाटेको, अनि आज काट्दाखेरि हात काट्छ कि भन्ने डर लाग्थ्यो, तर सानैदेखि काटेको बानी। मैले चाहिँ यता काट्दै थिएँ, मम्मीले उता काट्दै हुनुहुन्थ्यो। अनि दिनभरि घर बस्नुभन्दा घाँस काट्न जान्छु भनेर म घाँस काट्न आएँ गाइज। र बेलाउती देखेँ, बेलाउती टिपेर आधा मम्मीलाई दिएँ, आधा चाहिँ मैले खाएँ। हेर्न सक्नुहुन्छ गाइज, घाँस काटियो, हेर्न सक्नुहुन्छ दुई बारी। मैले चाहिँ डोग्याको घाँस बोकेर हिँडेँ गाइज। अलिअलि गह्रौँको थियो, धेरै दिनपछि बोकेको। र घर आउँदाखेरि पानी पर्यो गाइज, हेर्न सक्नुहुन्छ। पानीले छोड्ला र बल खेल्न जान पर्ला भनेको गाइज, पानीले छोडेन। अनि हामी चाहिँ रातिको समयमा साथी र म कति दिनपछि भेट भएको थियौँ नि त, साथी र म चाहिँ बाइक लिएर माथि चाहिँ घुम्न गयौँ एकैछिन। हामी चाहिँ बच्चैदेखिको साथी थियौँ नि त। अनि हाम्रो बाबाले र ठुला बाबाले चाहिँ हामीलाई 10 क्लास पास गरेपछि छुट्याइदिनु भयो। अनि हामी त्यहाँदेखि छुट्यौँ। अनि कहिलेकाहीँ म घर आउँदाखेरि साथीलाई भेट्थेँ। साथी चाहिँ अनि सबै साथीहरू चाहिँ विदेश, कोही चाहिँ बजार बसेर पढ्छन्। यो साथी चाहिँ गाउँमा बसेर पढ्छ, म नि बाहिर बसेर पढ्छु नि त। सबै साथीहरू टाढा टाढा भइयो। अब चाहिँ भेटघाट नि धेरै पछि दसैँमा हो भने साथी, कोही साथीहरू त विदेशमा गइसके, अब कोही साथी कहाँ छन्। त्यही हो गाइज, हाम्रो भेट चाहिँ कहिलेकाहीँ हुन्छ। यति नै हो गाइज। हजुरहरूले भिडियो मन परेमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। यो चाहिँ मेरो सेकेन्ड भ्लग हो। हजुरहरूले माया देखाइदिइराख्नु होला। म चाहिँ दिनमा नयाँ नयाँ भ्लगहरू बनाउने कोसिस गर्छु गाइज। ल, आज चाहिँ हामी बिदा हुन्छौँ। लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Bye guys.
Bye bye guys.